ललिता निवास जग्गा प्रकरणमा जोडिएका थप दुईजना पक्राउ। समरजङ कम्पनीको नाममा रहेको जग्गा हिनामिना गर्न नक्कली मोही खडा गरिएको प्रहरीको भनाई। निर्वाचन आयोगद्वारा दुई पटक समानुपातिक सांसद भएका व्यक्ति पुनः समानुपातिक उम्मेद्वार हुन नपाउने कानूनी व्यवस्था गर्न प्रस्ताव। दक्षिण एसियामा शक्ति राष्ट्रको चासो र उपस्थिति बढ्दै भारत र अमेरिका बीच साझेदारी वृद्धि हुने भएपछि दक्षिण एसियाका देशलाई कूटनीतिक सन्तुलन मिलाउनु पर्ने चुनौती। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटायो। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 5-5 रुपियाँ घट्यो। एलपी ग्यासको मूल्य भने यथावत। फ्रान्समा भड्किएको दंगा साम्य हुँदै राष्ट्रपति म्याक्रोले हिंसा प्रभावित क्षेत्रका अधिकारीसँग छलफल गर्दै। र Nepal ACC Under 16 East Zone Cup क्रिकेटको फाइनलमा उपाधिका लागि भोलि घरेलु टोली मलेसियासँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सुरज। समाचार अब विस्तारमा।
ललिता निवास जग्गा प्रकरणमा जोडिएका थप दुईजना काठमाडौँबाट पक्राउ परेका छन्। समरजङ कम्पनीका तत्कालीन अधिकृत रमेश कुमार पोखरेल र नक्कली मोही देव नारायण महर्जनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजान सरकारी कागज कृत्य गरेको कसुरमा गृह मन्त्रालय अन्तर्गतको समरजङ कम्पनीका तत्कालीन अधिकृत पोखरेल र पशुपति टिकिन्छा गुठी मार्फत नक्कली मोही खडा गरिएका महर्जन पक्राउ परेका हुन्। यो सँगै यस प्रकरणमा हालसम्म 8 जना पक्राउ परिसकेका छन्। 3 जना भने अदालतको आदेशपछि छुटेका छन्। पोखरेलले समरजङ कम्पनीका नाममा रहेको जग्गालाई सरकारी कागज कृत्य गरेर टिकिन्छा गुठीमा लैजान कागजात तयार पारेका थिए। त्यस्तै गुठी मार्फत नक्कली मोही खडा गरिएका महर्जनले 6 लाख रुपियाँ लिएर आफू नक्कली मोही बस्न तयार रहेको अनुसन्धानमा खुलेको छ। समरजङ कम्पनीको जग्गा गुठीमा लैजान तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्रीपरिषद बैठकले 2069का विभिन्न मितिहरूमा निर्णय गरेको थियो।
निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीबाट दुई पटक निर्वाचित भइसकेका व्यक्ति पुनः समानुपातिक उम्मेद्वार हुन नपाउने गरी कानूनी व्यवस्था गर्न प्रस्ताव गरेको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, सहज र प्रभावकारी बनाउन आयोगले निर्वाचन सम्बन्धी कानूनमा संशोधन गर्दै प्रणालीमा सुधार गर्नुपर्ने निर्णय गरेको हो। आयोगको आज बसेको बैठकले तीन तहका कुनै पनि निर्वाचनमा उम्मेद्वार भई पराजित भएका व्यक्ति सम्बन्धित क्षेत्रकै उपनिर्वाचन बाहेक त्यही 5 वर्षे कार्यकालमा अन्यत्र वा र अन्य कुनै तहको चुनावमा उम्मेद्वार हुन नपाउने कानूनी प्रबन्धको प्रस्ताव समेत गरेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। त्यस्तै आयोगले कुनै एक राजनैतिक दलको सदस्य रहेको व्यक्ति सदस्यता त्याग नगरेको अवस्थामा अन्य पार्टीबाट उम्मेद्वार बन्न नपाउने व्यवस्था पनि प्रस्ताव गरेको छ। यस्तै संघ र प्रदेशमा प्रत्यक्ष निर्वाचनका लागि 33% महिला प्रतिनिधित्व अनिवार्य गर्ने प्रस्ताव गरेको छ। आयोगले निर्वाचन सम्बन्धी कानूनमा परिमार्जन गरी निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक अघि बढाउनु पर्ने बताएको छ।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
विश्व राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा आएको बदलावसँगै दक्षिण एसियामा शक्ति राष्ट्रहरूको चासो र उपस्थिति क्रमशः बढ्दै गएका छन्। दक्षिण एसियासँग जोडिएको विश्व शक्ति राष्ट्र चीनसँग अमेरिका सहितका पश्चिम मुलुकको सम्बन्ध त्यति न्यानो हुन नसकिरहेका बेला खास गरी भारतसँगको सम्बन्धलाई उनीहरूले बढी महत्व दिएको पाइन्छ। त्यसको पछिल्लो उदाहरण हो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हालैको अमेरिका भ्रमण र त्यसका क्रममा भएका सम्झौता र समझदारी। दक्षिण एसियाली भू राजनीतिको अग्रभाग रहेको भारतका प्रधानमन्त्रीलाई अमेरिकाले दिएको महत्वले विश्व राजनीतिलाई नै असर पार्ने देखिएको छ। त्यसैले नेपाल सहितका अन्य दक्षिण एसियाली मुलुकले भारत र चीन मात्र नभई अमेरिका लगायतका शक्ति राष्ट्रसँग सन्तुलित सम्बन्ध अघि बढाउनु पर्ने चुनौती खडा भएको विश्लेषण भइरहेका छन्।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले राजकीय भ्रमण गर्दै अमेरिकासँगको सम्बन्धलाई नयाँ दिशा प्रदान गरेका छन्। एसियामाथि आफ्नो प्रभाव बढाउने पक्षमा रहेको अमेरिकाका लागि भारतको पछिल्लो कदमले नयाँ ढोका खोलिदिएको विश्लेषण भइरहेका छन्। चीनमाथिको उत्पादन निर्भरतालाई भारततर्फ मोड्ने योजना बनाएको अमेरिकाले एसियामाथि आफ्नो आत्मविश्वास बढाउन चाहन्छ।
युरोपको महत्वपूर्ण शक्तिलाई आफ्नो पक्षमा पारेको अमेरिकाले महत्वपूर्ण एसियाली शक्तिलाई पनि एकै कित्तामा राख्न चाहेको कतैबाट छिपेको छैन। विश्लेषकहरू भन्छन्, रुससँग कायम रहँदै आएको भारतीय निकटतालाई कम गराउन आर्थिक र सामरिक रणनीतिमा आफूमाथि पर्ने योजना अमेरिकाले बनाएको हो। भौगोलिक रूपमा चीन निकट देशलाई आफ्नो पक्षमा पारेर बेइजिङलाई दबावमा राख्ने अमेरिकी योजना रहेको कूटनीतिक मामिलाकी विज्ञ डाक्टर इन्द्र अधिकारीले बताइन्।
चीनलाई एक हिसाबले ब्यालेन्समा राख्नको लागि पनि अमेरिका उहाँबाट आफै भन्दा पनि चीनको वरिपरिका अरू राष्ट्रहरूलाई चाहिँ आफ्नो एक खालको प्रभावमा राख्न अथवा एक खालको कन्फिडेन्समा राख्न अभियसली अमेरिकाले पहल गर्छ र त्यो पहलको परिणाम नै के हो जस्तो लाग्छ भने अहिले भारतसँग जुन खालका सहमति सम्झौता भएका छन् ती धेरै सहमति र सम्झौताहरू चाहिँ सामरिक हिसाबले प्राविधिक विज्ञान र प्रविधिको क्षेत्रमा सामरिक महत्वका चिजबिजहरूमा, विषयहरूमा र सँगसँगै सैन्य हिसाबले पहल र परिचालन गर्ने परिस्थितिका अवस्था।
नेपालमा समेत निरन्तरका कूटनीतिक सहकार्यका कार्यक्रम गर्दै अमेरिकाले सम्बन्ध विस्तारको प्रयास गरिरहेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता नेपालले अनुमोदन गरेदेखि अमेरिकाका तर्फबाट निरन्तरका भ्रमण भइरहेकाले उसको चासो पुष्टि हुन्छ। भारत र चीनसँग आफ्नो सम्बन्ध चिसिएका बखत नेपालमा उपस्थिति बढाउन सकिने अभिप्राय अमेरिकाले विगतदेखि नै राख्दै आएको छ। यस्तो अवस्थामा नेपालले कसरी शक्ति राष्ट्रहरूसँग सन्तुलन कायम गर्न सक्छ भन्ने सवाल खडा भएको छ। भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्याय भन्छन्,
रक्षासँग सम्बन्धित हजार प्रविधिमा उनले एउटा अब विश्वासको वातावरणको लागि सेयर गर्ने उनीहरूको त्यो एउटा अब प्रारम्भिक समझदारी भएको छ। त्यसले मुख्य रूपमा सबैजना त्यसको वाच गर्नुपर्ने हुन्छ। सबभन्दा ठुलो कुरो किन अहिले चीनमा ठुला ठुला मल्टिनेसनल कम्पनीहरू छन्, अमेरिकन कम्पनीहरू छन् नि, त्यो चाहिँ अब चीनबाट उनीहरू चाहिँ हट्न खोजेको अवस्था हटेर हट्दाखेरि अब भारतमा ल्याउन सक्ने आउने चाहिँ प्रबन्धन नै भित्री एजेन्डा जस्तो मलाई लाग्छ। जसले गर्दाखेरि भारतको चाहिँ आर्थिक विकासको लागि पनि त्यो समग्रमा सहयोग पुगेको हुन्छ। र सामरिक हिसाबले पनि अलिकति अमेरिकीसँगको अलिकति प्रतिरक्षा सम्बन्धी जुन किसिमको अहिले अब समझदारीको कुरा उठेको छ, त्यस्तै अलिकति थप चाहिँ एउटा उनीहरूलाई अब भनौँ न बल प्रदान गर्ने र उनीहरूको चाहिँ सामर्थ्य बढ्ने, अब त्यही स्वार्थले गर्दाखेरि यी कुराहरू चाहिँ अगाडि बढ्न खोजेको हो।
पछिल्लो परिदृश्य हेर्ने हो भने चीनसँग सम्बन्धलाई सुधारको बाटोमा लैजान अमेरिकाको सक्रियता बढ्दो छ। 2 साताको अन्तरमा पहिला विदेश मन्त्रीलाई बेजिङ पठाएको अमेरिकाले वाणिज्य मन्त्रीलाई चीन भ्रमण गराउँदैछ। भारत र चीनसँग अमेरिकी सम्बन्धका भिन्न र फराकिलो आयाम भए पनि समग्र दक्षिण एसियामा उसले लिने रणनीतिको बेग्लै महत्व हुने ठानिन्छ। त्यसैले के अमेरिकाले विगतमा जस्तै नेपाल सहितका दक्षिण एसियाली मुलुकलाई भारतको चस्माबाट हेर्छ त भन्ने प्रश्न बारम्बार उठ्ने गरेका छन्। विभिन्न कारणले गर्दा अमेरिकाले अन्य देशको नजरबाट नेपाललाई हेर्ने अवस्था सृजना नहुने परराष्ट्र मामिलाका जानकार दिनेश भट्टराईको तर्क छ। उनले भने,
अमेरिकासँगको हाम्रो सम्बन्ध पुरानो सम्बन्ध हो, त्यसैले छिमेकीहरूसँग भन्दाको पनि पुरानो सम्बन्ध हो हाम्रो। अमेरिका र नेपाल बीचको सम्बन्ध आफ्नै किसिमको छ। हाम्रा छिमेकीहरू एकजना छिमेकी एकदम नजिक भएर काम गर्दैछ, अर्को छिमेकीसँग चाहिँ अनि दुश्मनी छ, प्रतिस्पर्धा छ। त्यसैले हामी आफ्नो जुन स्वतन्त्रता हो, जुन हो हामीले त्यो पहिलेदेखि नै त्यही आधारमा यिनी तिनै मुलुकसँग सम्बन्ध राखेको हो। अहिलेको यो बदलिँदो भू राजनीतिक भौगोलिक अवस्थितिका कारण अमेरिकाले ठ्याक्कै भारतको चस्माबाट यी मुलुकहरूलाई हेर्छ भन्ने कुरा चाहिँ अलि पर पुगेको होला, त्यो त्यति ठिक नहोला कि भन्ने लाग्छ।
रुस युक्रेन युद्धपछि फेरिएको विश्व राजनीति, इन्डो पेसिफिक क्षेत्रमा शक्ति राष्ट्रको बढ्दो सक्रियता लगायत कारण दक्षिण एसियामा अमेरिकी चासो विस्तार हुँदै गएको हो। त्यसमाथि अमेरिका सहितका पश्चिमा शक्ति सहकार्य गर्दै अघि बढ्ने भारतीय रणनीतिले पनि दक्षिण एसियाको भूराजनीतिलाई पेचिलो बनाएको छ। तसर्थ नेपाल सहितका देशहरूले अब भारत र चीनसँगको सम्बन्धमा मात्र केन्द्रित नभई अन्य शक्ति राष्ट्रसँग पनि सुमधुर सम्बन्ध स्थापित गर्नुपर्ने अवस्था सृजना भएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक सञ्जालमा राजनीतिक नेतृत्वलाई गाली गरेकै भरमा मुलुकमा परिवर्तन हुन नसक्ने बताउनु भएको छ। विचार र सिद्धान्तका आधारमा नभई आलोचनाको भरमा अघि बढ्न खोज्दा त्यसले समस्या आउने प्रधानमन्त्री दाहालको भनाइ छ। गिरिजा प्रसाद कोइरालाको 100औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले भन्नुभयो,
र आम नेपाली जनताको मेहनत र बलिदानको बलमा प्राप्त भएको यो परिवर्तन अहिले विचारको आवश्यकता पनि महसुस नगर्ने, सिद्धान्त र राजनीतिक एजेन्डामा केन्द्रित पनि हुन नपर्ने, सोसियल मिडियामा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने जो प्रवृत्ति देखिएको छ, हामीले आफ्नो आत्मसमीक्षा गरेर फेरि एउटा नयाँ इच्छा शक्ति सहित राष्ट्र र जनताको जीवन बदल्ने पहल नगर्ने हो भने, हामीले अलिकति हेलचक्राइ गर्ने हो भने देशकै भाग्य भविष्य दुर्घटनामा पर्ने लिएको छु।
राम्रो एजेन्डा सहित आउने नयाँ दललाई सम्मान र स्वागत गर्न आफूहरू तयार भए पनि अहिले त्यस्तो अवस्था नदेखिएको उहाँले टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो,
हाम्रो भन्दा राम्रो एजेन्डा सहित जनताको जीवनमा परिवर्तन ल्याउने विश्वासका साथ कोही आउने हो भने हामीलाई तिनीहरूलाई सम्मान गर्न, तिनीहरूको लागि ठाउँ छोडिदिन केही गाह्रो छैन। तर म हजारौं पटक विचार गर्छु, त्यस्तो स्थिति छैन। हामीले अलिकति पनि हेलचक्राइ गर्ने हो भने यो सिस्टम मात्रै होइन, यो राष्ट्रकै भविष्य देशभित्रै जस्ता प्रवृत्ति र अराजकता देखिँदैछ त्यसलाई हेर्दै गर्दा हामीले अलिकति हेलचक्राइ गर्ने हो भने देशकै भाग्य भविष्य दुर्घटनामा पर्ने देखेपछि एउटा नयाँ संकल्पको साथ अहिलेको यो प्रधानमन्त्रीलाई लिएको छु।
प्रधानमन्त्री दाहालले सुशासन, समृद्धि, सामाजिक न्यायको पक्षमा एउटा अर्को शान्तिपूर्ण क्रान्तिको आवश्यकता रहेको समेत बताउनुभयो।
सत्ता गठबन्धनले नेपाली कंग्रेसको नेतृत्वमा कोशी प्रदेशमा नयाँ सरकार गठनको प्रस्ताव लैजाने निर्णय गरेको छ। बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको बैठकले कोशी प्रदेशको मुख्यमन्त्रीमा कंग्रेसका संसदीय दलका नेता उद्धव थापालाई उम्मेद्वार बनाएर नयाँ सरकार गठनको प्रस्ताव लैजाने निर्णय गरेको हो। केन्द्रमा रहेको गठबन्धनकै आधारमा कोशीमा पनि सरकार गठनका लागि पहल गर्ने र मुख्यमन्त्रीमा कंग्रेस संसदीय दलका नेता थापालाई अघि सार्ने निर्णय भएको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले जानकारी दिनुभयो। बैठकमा कोशी प्रदेशको मुख्यमन्त्रीको विषयमा कंग्रेस र माओवादी केन्द्रको दावी देखिए पनि ठूलो दलका हिसाबले कंग्रेस संसदीय दलका नेता थापालाई उम्मेद्वार बनाउन सल्लाह दिएको उहाँले जानकारी दिनुभएको छ। बैठकमा राप्रपा समेत लिएर नयाँ सरकार गठनमा अघि बढ्ने विषयमा समेत छलफल भएको पाण्डेले बताउनुभयो। कोशी प्रदेशमा मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकारले विश्वासको मत पाउन नसकेपछि कंग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपा सहितको गठबन्धनले नयाँ सरकार बनाउने कसरत अघि बढाएका छन्। हिजो मात्रै प्रदेश प्रमुख परशुराम खापुङले असार 21 गते अपराह्न 5 बजेसम्म समय दिएर नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। तर मुख्यमन्त्री कंग्रेस वा माओवादी केन्द्र कसले लिने भन्ने विषयमा प्रदेशमा सहमति जुटिसकेको छैन। केन्द्रबाट भने गठबन्धनले कंग्रेसका प्रदेश संसदीय दलका नेता थापालाई मुख्यमन्त्रीको जिम्मेवार उम्मेदवारी बनाएर अघि बढाउन सुझाव दिएको छ।
यसैबीच सत्ता गठबन्धनले जनमत पार्टीलाई पनि सरकारमा सहभागी गराउने निर्णय गरेको छ। सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले जनमत पार्टीलाई पनि सरकारमा सहभागी गराउनुपर्ने विषयमा प्रस्ताव राख्नु भएको थियो। त्यसक्रममा सबै दलले जनमतलाई सरकारमा सहभागी गराउने विषयमा सहमति जनाएका हुन्। त्यसबारे प्रधानमन्त्री दाहालले जनमत पार्टीसँग संवाद गर्ने हुनुभएको छ। जनमतलाई कुन मन्त्रालय दिने भन्ने विषयमा भने सहमति भइसकेको छैन। यसअघि एमाले सहितको गठबन्धन सरकारमा सामेल भएको जनमत पार्टीले उद्योग र कृषि मन्त्रालयमा दावी पेश गर्दा नपाएपछि सरकारबाट बाहिरिएको थियो।
प्रतिपक्षी दलको लगातारको अवरोधका कारण अवरुद्ध हुँदै आएको बागमती प्रदेश सभा बैठक आजबाट सुरु भएको छ। सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले प्रतिपक्षहरूको माग सरकारले सम्बोधन गर्ने प्रतिबद्धता पश्चात प्रतिपक्षी सदन सुचारू गर्न सहमत भएको थियो। आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले प्रतिपक्षीसँग सहमति गरेपछि बैठक सञ्चालन हुने भएको हो। सरकार र प्रतिपक्षी दलहरूबीच लिखित सहमति भने भएको छैन।
प्रमुख प्रतिपक्ष दल एमालेका नेता जगन्नाथ थपलिया, प्रतिपक्ष दल राप्रपाका नेता उद्धव थापा र नेमकिपाकी सृजना सैजुले असन्तुलित बजेट सन्तुलित गर्ने सहमति भए पश्चात अवरुद्ध संसद खोल्न आफूहरू सहमत भएको जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले अब केही दिनभित्रमा बजेट पारित हुने र सबै एकताबद्ध भएर बागमती प्रदेशलाई नमुना प्रदेशको रूपमा विकास गर्ने विश्वास समेत व्यक्त गर्नुभएको थियो। बैठकमा आज प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश भएको छ। बैठक भोलि 3 बजे पुनः बस्नेछ।
राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2079 को नतिजा लेटर ग्रेडिङ निर्देशिका अनुसार नै सार्वजनिक गर्ने भएको छ। आज बसेको बोर्डको बैठकले पुरानै निर्देशिका अनुसार नतिजा प्रकाशन गर्ने निष्कर्ष निकालेको बोर्डले जनाएको छ। बैठकले मोरङ लगायत विभिन्न जिल्लाबाट परीक्षामा सहभागी नक्कली परीक्षार्थीको नतिजा रद्द गर्ने निर्णय समेत गरेको छ। परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले आउँदो शुक्रबारसम्ममा माध्यमिक विद्यालयको परीक्षाफल सार्वजनिक गर्ने बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले आज मध्यराति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 5-5 रुपैयाँ मूल्य घटाएको हो। त्यस्तै तराईको हकमा प्रति लिटर 7.5 रुपैयाँ घटाएको छ भने सुर्खेत र दाङमा प्रति लिटर 6 रुपैयाँका दरले घटाएको निगमले जनाएको छ। निगम सञ्चालक समितिको आजको बैठकले पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय गरेको हो। यसपटक भने निगमले वैज्ञानिक प्रणालीबाट मूल्य निर्धारण गरेको निगमका प्रवक्ता मनोज ठाकुरले बताउनु भएको छ। यसपटक तराईलाई पहिलो वर्गमा राखिएको छ भने दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङ रहेका छन्। त्यस्तै तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल परेका छन्। अब काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको उपभोक्ता मूल्य प्रति लिटर 170 रुपैयाँ पर्नेछ भने डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 150-50 रुपैयाँ पर्नेछ। निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने हाललाई यथावत राखेको छ। त्यस्तै हवाई इन्धनको मूल्य पनि घटेको छ। आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 14 रुपैयाँ तथा बाह्य इन्धनको मूल्य 15 रुपैयाँले घटेको छ।
मुलुकका 753वटै स्थानीय तहमा उपभोक्ता अदालत स्थापना गर्न सरकारवालाले सरकारसँग माग गरेका छन्। उपभोक्ता अधिकारकर्मी तथा पूर्व प्रशासकले तत्काल कानूनी उपचार मार्फत न्याय दिन संक्षिप्त कार्यविधि सहितको उपभोक्ता अदालत स्थापना गर्नुपर्ने माग गरेका हुन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा उनीहरूले स्थानीय तहलाई स्वच्छ बजार निर्माणमा बलियो भूमिका दिएर संघीय निकायलाई नीति निर्माणमा केन्द्रित गर्नुपर्नेमा जोड दिए। पूर्व मुख्य सचिव विमल प्रसाद कोइरालाले नीतिगत तहमा उपभोक्ताको सार्वभौम अधिकार स्थापित गर्न चुकेको उल्लेख गर्दै नीतिगत सुधारले मात्र बजार नियन्त्रण गर्न सकिने बताउनुभयो। पूर्व मुख्य सचिव लीलामणि पौडेलले ज्ञान तथा साधन स्रोतको अभावमा पनि उपभोक्ताका हितमा केही उल्लेखनीय काम भएको बताउनुभयो। कार्यक्रममा नेपाल उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले बजेटले उपभोक्ताका सवाल सम्बोधन गर्न नसकेको आरोप लगाउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्समा ट्राफिक नियमको उल्लङ्घन गरेको भन्दै एक युवक नाहेल एमको गोली हानी हत्या गरेको भन्दै चर्किएको दङ्गा शान्त भएको छ। सुरुवाती दिनको तुलनामा प्रदर्शन र हिंसाका कारण कम भएको अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रदर्शनका क्रममा गत बिहिबार 1900वटा कारमा आगजनी भएको थियो। त्यस्तै गैराती 297 कारमा आगजनी भएको बीबीसीले जनाएको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले हिंसाबाट प्रभावित नगरपालिका क्षेत्रका मेयरहरूसँग छलफल गर्ने बताइएको छ। घटना पश्चात फ्रान्समा करिब 45,000 सुरक्षा अधिकारी परिचालन गरिएको थियो।
अब खेल प्रसङ्ग। ACC Under 16 East Zone Cup cricket प्रतियोगिताको उपाधिका लागि नेपाल र आयोजक मलेसिया भिड्ने भएका छन्। नेपाल र मलेसिया बीचको फाइनल खेल भोलि हुनेछ। मलेसियामा जारी प्रतियोगिता अन्तर्गत आज भएको सेमिफाइनलमा नेपाल सिंगापुरलाई हराएर फाइनल प्रवेश गरेको हो भने घरेलु टोली मलेसियाले हङकङलाई पराजित गर्दै उपाधि यात्रा तय गरेको हो। नेपालले आज सिंगापुरलाई 97 रनले पराजित गर्यो। बायोमास ओभल रंगशालामा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरको खेलमा 9 विकेटको क्षतिमा 184 रन बनाएको थियो।
नेपालले दिएको 185 रनको लक्ष्य पछ्याएको सिंगापुर 31.3 ओभरमा 87 रनमा अलआउट भयो। सिंगापुरले आक्रामक सुरुवात गरे पनि नेपाली स्पिनरले उनीहरूलाई अंकुश लगाएका थिए। नेपालबाट कृतिक कामतले 3, कप्तान अभिषेक तिवारी, प्रतीक पोखरेल, सन्तोष यादव, अशोक धामी र नरेन भट्टले समान एक एक विकेट लिए। यसअघि नेपालका लागि सूर्यांशु कोइरालाले 43, निरज कुमार यादवले 42, अभिषेक तिवारीले 25, सन्तोष यादवले 18 रनको योगदान गरे। यस्तै प्रतीक भट्टराईले 12, दिपु कुमारले 12 र कृतिक कामतले 10 रन बनाए। सिंगापुरका लागि हरिहरनले 3 तथा हर्ष बेटकम र कबिर बेरिलाले दुई दुई विकेट लिए। अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। ललिता निवास जग्गा प्रकरणमा जोडिएका थप दुईजना पक्राउ। समरजङ कम्पनीको नाममा रहेको जग्गा हिनामिना गर्न नक्कली मोही खडा गरिएको प्रहरीको भनाई। निर्वाचन आयोगद्वारा दुई पटक समानुपातिक सांसद भएका व्यक्ति पुनः समानुपातिक उम्मेद्वार हुन नपाउने कानूनी व्यवस्था गर्न प्रस्ताव। दक्षिण एसियामा शक्ति राष्ट्रको चासो र उपस्थिति बढ्दै भारत र अमेरिकाबीच साझेदारी वृद्धि हुने भएपछि दक्षिण एसियाका देशलाई कूटनीतिक सन्तुलन मिलाउनु पर्ने चुनौती। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटायो। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 5-5 रुपैयाँ घट्यो। एलपी ग्यासको मूल्य भने यथावत। फ्रान्समा भड्किएको दंगा साम्य हुँदै राष्ट्रपति म्याक्रोले हिंसा प्रभावित क्षेत्रका अधिकारीसँग छलफल गर्दै। र नेपाल ACC Under 16 East Zone Cup क्रिकेटको फाइनलमा उपाधिका लागि भोलि घरेलु टोली मलेसियासँग प्रतिस्पर्धा गर्ने। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै सन्तोष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।